धन्यवाद दिन चाहन्छु हाम्रो महान अहङ्कारी परमात्मा परमेश्वर पिता। मैले खुकुरी दिएर आमालाई चाहिँ मेरो आमाको सिक्री लडेर बेच्ने मान्छे मै थियो कि हिजो होइन। अनि कतिपय आमाहरू पनि हुनुहुन्छ होला, मलाई चिन्छ होला, यो त मरेको मान्छे त अझै जिउँदो रहेछ भनिरहेको छ होला। यही ठाउँमा म चाहिँ नि गाँजा खाने अनेक प्रकारको चाहिँ ड्रग्सहरू लिएर हिँड्थेँ यही बाटोमा, गएर काठमाडौँबाट ल्याएर सबैले खुवाएर भित्रको चाहिँ सुधार केन्द्रको मान्छे सबैले बिगार्ने मान्छे भयो कि। अहिले नै उदाहरण छ कि त्यो ठाउँमा कि पोखराको त्यो सूर्य गुरुङ पागल हो, त्यस्तो मान्छे त सुध्रेर गयो भने तिमीलाई सुध्रिन्न भनेर अझै उदाहरण भन्छ अरे कि भएन। 100मा 100 अझै मोर देन क्या उहाँले चाहिँ तिम्रो आमा राम्रो हुन्न भन्यो, स्ट्रोक हानेछ, अब आमा कहिले नै चाहिँ रिकभर हुँदैन, यदि भइहालेछ भने पनि व्हिलचेयरमा हुन्छ, तिम्रो आमाको चाहिँ यो लिप यो टर्न चाहिँ बोली चाहिँ गइसकेछ, ब्रेन स्ट्रोक भइसकेछ भनेर मलाई डक्टरले भन्यो है। आँखाबाट आँसु नै आएको छ अलिअलि है। ब्रेन स्ट्रोक भएर चाहिँ डाइरेक्ट चाहिँ उसको चाहिँ शरीर नै एकदम अङ्ग कुनै पनि चलेको थिएन, मुख पनि एकदम तोते बोल्ने भएको होइन। अनि चाहिँ हामी चाहिँ आत्तिएर चाहिँ आमालाई चाहिँ मलाई घरबाट हाम फाल्न डर लाग्थेन, लड्न पनि डर लाग्थेन, खोलामा पौडिन डर लाग्थेन, तर मलाई यो स्थानमा आएर गवाई भन्न यति डर लागेको छ है। It's miracle, चमत्कार हो यो त, कसरी भयो तिम्रो आमा कसरी बोल्यो भन्छ मलाई पनि थाहा छैन सर। रिपोर्ट हेरौँ नि त, त्यो दोस्रो वालेले दिएको रिपोर्टलाई चाहिँ अब त्यो ईश्वरले चाहिँ सकारात्मक तरिकाले राम्रो रिपोर्ट दिनुहुन्छ भनेर ल त्यो नि गर्ने हो भनेर गरेको है। अब म भोलि आमालाई नै लिएर आउँछु यहाँ। मलाई घरमै पुलिस ल्याएर समातेर रिहेबिलिटेसन लान्थे, लगो हो क्या आमाले काठमाडौँ। म 2-2 वर्ष काठमाडौँमा रिहेबिलिटेसन नै बसेको। मलाई रिहेबिलिटेसन सेन्टरमा धरी, मलाई ट्रिटमेन्ट सेन्टरमा धरी, मलाई चाहिँ यसलाई राख्ने होइन, यसलाई राख्ने यसलाई अरूलाई पनि बिगार्छ भने म त्यही आमालाई अहिले मलाई कति माया लाग्छ, त्यो आमालाई मैले पहिला खुट्टाले खिचेर हिँड्थेँ क्या। मैले खुकुरी दिएर आमालाई चाहिँ मेरो आमाको सिक्री लडेर बेच्ने मान्छे मै थियो कि हिजो होइन।
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन विश्वास ईश्वरप्रति दुई चार गवाई नपाए। हो, यस्तै ईश्वरीय मार्गमा हिँडेर ईश्वरीय महिमाद्वारा सत्य गवाई पाउनुभई उत्साहित हुनुभएका व्यक्ति जो ईश्वरप्रति अगाध निष्ठा र प्रेमले भरिएका खुसीका पलहरू, जसलाई संसारमा डाक्टरले असम्भव छ भन्ने कुरालाई पनि आज सच्चाई केन्द्र नेपालमा आएर एक ईश्वरप्रतिको विश्वासले असम्भवलाई पनि सम्भव भएको देख्दा हजारौं जनहरू उत्साहित भई एकै छाना मुनि रमाइरहेको यो सुन्दर दृश्यले हामी सबैलाई उत्साहपूर्ण ऊर्जा थप्नुका साथै अति नै उत्साहित बनाएको छ।
अब मेरो गवाई भन्नुपर्दा त म पनि अब यहाँ भाइहरूको धेरै गवाईहरू सुनिरहेको छु है। म एउटा चाहिँ एकदम कुलतमा फसेको दुर्व्यसनी हो हिजोको दिनमा है। मलाई घरबाट हाम फाल्न डर लाग्थेन, लड्न पनि डर लाग्थेन, खोलामा पौडिन डर लाग्थेन, तर मलाई यो स्थानमा आएर गवाई भन्न यति डर लागेको छ है, आँखाबाट आँसु नै आएको छ अलिअलि है। किनभने यो सत्य वचन सत्य गवाई हो नि त। मेरो आमा अस्ति चाहिँ नि ब्रेन स्ट्रोक भएको थियो कि, सँगै बस्दा बस्दा ब्रेन स्ट्रोक भएर चाहिँ डाइरेक्ट चाहिँ उसको चाहिँ शरीर नै एकदम अङ्ग कुनै पनि चलेको थिएन, मुख पनि एकदम तोते बोल्ने भएको होइन। अनि चाहिँ हामी चाहिँ आत्तिएर चाहिँ आमालाई चाहिँ इमर्जेन्सी पिस्टलमा लगेको थिएँ। म ईश्वरको सन्तान हो, म जुटिरहेको हुन्छु, तर म पछि पछि बसेको छु जहिले पनि होइन। अबदेखि चाहिँ म अगाडि अगाडि बस्नेछु है। अनि आमालाई चाहिँ नि इमर्जेन्सी लग्यो, डक्टर कहाँ लग्यो। अब चाहिँ अर्ली इन the morning बिहान 6 बजीतिर डक्टर हुनुहुन्थेन, अब त्यहाँ चाहिँ अब चाहिँ नर्सहरू थियो। अनि लगेर मेरो आमाको अवस्था एकदम उसलाई होस पनि छैन कि, एकदम अनकन्सियसमा के म कहाँ छु कता जानु लाग्छु उसलाई थाहा थिएन। हामीले चाहिँ गाडीमा हालेर चाहिँ हस्पिटल लग्यो। अनि नर्सहरू हुन्थ्यो। अनि आमाको त अवस्था एकदम प्यारालाइसिस, मुखबाट चाहिँ कुनै शब्द पनि छैन, उसले बोलेको शब्द उसलाई पनि थाहा छैन। अब आमा सिद्धियो भन्ने मलाई चाहिँ एकदम त्यस्तो भयो कि मेरो मनमा। अब आफ्नो आमा है, जन्म दिएको आमा त्यसरी आफ्नो अगाडि छटपटी छटपटी अब चाहिँ हस्पिटल ल्यायो, त्यस्तो अवस्था जसलाई नि अब चाहिँ कस्तो हुन्छ त्यो नि अब चाहिँ थाहा छ नि त होइन सबैलाई। अनि त्यहाँबाट डक्टर 8 बजी आउनुभयो, त्यो बेलासम्म मेरो आमा त्यत्तिकै छ, ए केही थाहा छैन पुरा। अनि डक्टर साहब आउनु, डक्टर आउनु बित्तिकै कसको छोरा हो, छोरा उहाँको को छ, प्यारेन्ट गार्जेन को छ भने म भने छोरा हो तिमी, भित्र लगेर मलाई तिम्रो आमा 100% स्ट्रोक हानेछ, अब आमा कहिले नै चाहिँ रिकभर हुँदैन, यदि भइहालेछ भने पनि व्हिलचेयरमा हुन्छ, तिम्रो आमाको चाहिँ यो लिप यो टर्न चाहिँ बोली चाहिँ गइसकेछ, ब्रेन स्ट्रोक भइसकेछ भनेर मलाई डक्टरले भन्यो है। अनि यसको लागि के प्रविधि छ नि सर, यसलाई चाहिँ उपचार गर्ने भनेको उहाँले चाहिँ एमआरआई गर्नुपर्छ, एमआरआईको रिपोर्ट अनुसार चाहिँ अब ब्लड जमेछ, भ्यान नसाहरू फुटेको छ भने त्यो अनुसारको उपचार हुन्छ, तर पनि 900मा 100% तिम्रो आमा चाहिँ रिकभर हुन्न भनेर मलाई त्यस्तो भनेको थियो। दोस्रो आला हातमा उहाँको मुख भएर बोल्नुभयो नि। त्यहाँबाट ल ठिकै छ नि त सर भनेर चाहिँ हामी चाहिँ फेरि एम्बुलेन्समा लगेर चाहिँ एमआरआई गर्न गयो। एमआरआई गर्दाखेरि चाहिँ डक्टरसँग म भित्र आमालाई लगेको छु, त्यही अवस्थामा 4-5 जनाले बोकेको छ, एउटा मरेको लास जस्तो मुढो जस्तो बोकेको छ है। अनि भित्र लग्यो। अनि मैले चाहिँ नि मलाई अगुवा आयो कि म हाम्रो शाखामा चाहिँ नि हाम्रो शाखाको अगुवालाई चाहिँ म चाहिँ नि फोन गर्छु भन्ने मलाई एउटा मनमा आयो। म सरी माग्छु है, हाम्रो अगुवा यहाँ हुनुहुन्छ भने मैले हजुरहरूलाई चाहिँ सम्बोधन गर्न बिर्सेछु। र हाम्रो चाहिँ नि यस स्थानबाट काउखोला शाखामा पनि होइन सबै चाहिँ अब चाहिँ कमी कमजोरी भएकोलाई उद्धार गर्नको निम्ति उहाँले काउखोला शाखामा पनि उहाँले चाहिँ खोल्नुभएको हाम्रो सोनी म्याम र चाहिँ पूर्ण सरलाई नि म टाढै भए पनि अब यहाँ हुनुहुन्छ कि हुन्न है, म सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले सोनी म्यामलाई फोन गरेँ अनि म्याम मेरो आमा त यस्तो अवस्थामा छ, अब चाहिँ भित्र हस्पिटलमा ल एमआरआईमा भित्र चेकअप गर्नु लानुपर्छ, अब डक्टरले नै 100मा 105% चाहिँ मेरो आमा चाहिँ नि 100मा 100 अझै मोर देन क्या, उहाँले चाहिँ तिम्रो आमा राम्रो हुन्न भन्यो। त्यसले गर्दा चाहिँ मैले म्यामलाई भनेँ, म्यामले चाहिँ के भन्नुभयो भने केही हुन्न सर, तपाईँको आमा बाहिर निक्लिँदाखेरि एकदम ठिक हुनुहुन्छ भनेर मलाई यस्तो, अनि तपाईँ नि प्रार्थना गर्नुहोस्, तपाईँको आमा बाहिर निक्लिने बित्तिकै एकदम बोल्ने नि बोल्न सक्नुहुन्छ र हात खुट्टा नि पुरा चल्छ भन्नुभयो क्या। मलाई नि त्यहीँ प्रार्थना गरेँ। अब आमालाई त अब आधा घन्टा लाग्छ एमआरआईको चाहिँ त्यो चेकअप गर्नलाई, त्यहीँ बसेर म चाहिँ प्रार्थना गरेँ। अनि ल सूर्य गुरुङ तपाईँ आउनु पऱ्यो, तपाईँको आमा म बाहिर जब जानु मेरो आमा कस्तो राम्रो शब्द बोल्यो कि, ए ईश्वर धन्यवाद। अनि तपाईँ त राम्रोसँग बोल्नुपर्छ त आमा भनेको, अँ म राम्रोसँग बोल्छु, म त अब उसलाई एकदम के कम्प्लिटली होस आएको छ, म उसलाई एमआरआईमा छु भने। अनि त्यहाँबाट चाहिँ सबैले गएर उठाउने बेलामा पनि पहिला चारजनालाई यसरी उठाएर लगेको थियो नि त, ऊ आफै चाहिँ पुरा बडी पुरा चलेर आफै चाहिँ सपोर्ट हामीलाई सपोर्टले चाहिँ ऊ फेरि गाडीमा बस्यो कि है। ए म त एकदम ठुलो चमत्कार क्या, तर म यो मेरो आमाको द्वारा नै म चाहिँ यस पवित्र स्थानमा आज पहिलोचोटि गइदिन नै मेरो आमाको ठुलो हात छ कि, र ईश्वरले चाहिँ मेरो आमाको स्वर्गदूत भएर चाहिँ मलाई चाहिँ यस स्थानमा उभाउनु भएको कि है। अनि म त एकदम कहिले गएर यो गवाई भन्ने होला भनेर मलाई एकदम उस भयो। अनि फेरि अनि हस्पिटल ल्यायो, अनि हस्पिटल ल्याएपछि डक्टरले भने it's miracle, चमत्कार हो यो त, कसरी भयो तिम्रो आमा कसरी बोल्यो भन्छ, मलाई पनि थाहा छैन सर भन्यो। अनि यो सब ईश्वरको then हो सर भने मैले अरू केही भनेन है, उहाँहरू संसारिकमा हुनुहुन्छ के भन्ने थियो मैले, यो सब ईश्वरको then हो। मैले नि आमालाई चाहिँ एकदम प्रार्थना गर्थेँ, मैले चाहिँ यहाँबाट हस्पिटलमा एमआरआई गर्न जाँदा जाँदा मैले टाउकोमा आमालाई चाहिँ चङ्गाइ नै गरेको थिएँ। यो सब ईश्वरको then हो भने हो, यो त ईश्वरकै then हो भनेको त नि, यो चाहिँ नि रिकभर हुन्छ, यो रगत पातलो गर्ने दबाई दिन्छ भने यसको लागि अर्को प्रविधि के छ यसलाई गरेर उसले चाहिँ एन्जियोग्राफी गर्ने भनेको, ल ठिक छ सर त्यो एन्जियोग्राफी पनि गरौँ त सर, रिपोर्ट हेरौँ नि त, त्यो दोस्रोवाले दिएको रिपोर्टलाई चाहिँ अब त्यो ईश्वरले चाहिँ सकारात्मक तरिकाले राम्रो रिपोर्ट दिनुहुन्छ भनेर ल त्यो नि गर्ने हो भनेर गरेको। अहिले भर्खरै यहाँ गवाई दिने भनेर आत्तिएर आत्तिएर 1 बजी बल्ल त्यो रिपोर्ट आउँछ भन्यो। अनि त्यहाँबाट डक्टर साहब 1:30 बजी आउँछ भन्छ, यहाँ त फेरि गवाई दिने त सबै सिद्धिएको छ। तैँले म फास्टली चाहिँ एकदम छिटो छिटो गएर चाहिँ त्यो रिपोर्ट लिएँ। अनि रिपोर्ट लिएर चाहिँ नि डक्टरलाई फेरि भेटेँ, 1.110 भयो त्यतिखेर देखाएर अनि गरेको त ए एकदम नर्मल आमा अहिले बिहान कुचो लगाएर खानासाना बनाएर एकदम के नर्मल मान्छे जस्तो भइराख्नु भएको छ है। अब म भोलि आमालाई नै लिएर आउँछु यहाँ। यसरी चाहिँ नि ईश्वरको ठुलो चमत्कार देखाउनु भयो। अनि त्यसै कारण मलाई चाहिँ एकदम चाहिँ नि गवाई भन्नु मन लागेर म यहाँ गवाई भन्न आएको है। अब मेरो गवाई भन्नुपर्दा त म पनि एकदम रोगी मान्छे हो। म अब पहिला चाहिँ नि अब चाहिँ दुर्व्यसनी हो म होइन। अब हिजोको दिनमा मैले नै एकदम नराम्रो कामहरू गरेँ, शारीरिकमा धेरै अनेक प्रकारको रोगहरू निक्ल्यो। अब शारीरिक भन्ने कुरा त यो दबाई खाए निको हुन्छ, त्यो हिजो संसारिकमा दबाई खान्थ्यो निको हुन्थ्यो, तर यो मानसिक चाहिँ नि मेरो चाहिँ ठुलो रोगी थियो कि एटिट्युड र बिहेभियर, मेरो यो बानी बेहोरा र यो चाहिँ नि मेरो क्रियाकलापहरू एकदम नेगेटिभ थियो कि मैले कसैलाई पनि मलाई यसरी हेरेछ नि मैले त्यसलाई चाहिँ नि अब त्यस्तो टाइपको थियो, म एकदम चाहिँ घमण्डी मैले भनेको कुरा हुन्छ त्यो चाहिँ नि मलाई चाहिँ यस स्थानमा आएर मलाई एकदम सुधार भएको छ कि है। अहिले मैले आएर चाहिँ नि राति सुत्दा एनालाइसिस गर्छु कि म मेरो परिवर्तनलाई मैले चाहिँ मूल्याङ्कन गर्छु कि ओ my God एकदम फरक छ कि होइन। हिजोको दिनमा मसँग स्वीकार्ने शक्ति थिएन, आज मलाई ईश्वरले स्वीकार्ने शक्ति दिनुभएको छ है। हिजोको मैले व्यक्तिले परिवर्तन गर्थेँ, स्थानलाई परिवर्तन गर्न खोज्थेँ होइन, तर त्यो नरहेछ कि अहिले आएर मलाई ईश्वरले के सिकाउनु भयो भने के सिकाउनु भएको छ भने परिवर्तन त सेल्फ आफूलाई गर्नुपर्ने रहेछ क्या। हरेक दिन सकारात्मक काममा हिँड्दाखेरि, पोजिटिभ लिएर हिँड्दाखेरि कति त्रुटि हुन्छ क्या। जन्मेदेखि अहिले म 46 इयर्सको भयो होइन, जन्मेदेखि मैले चाहिँ नि धेरै गल्तीहरू गरेँ कि यति गल्ती गरेँ कि यो संसारमा मैले जति पनि गरेको छैन जस्तो मलाई लाग्छ कि। त्यही आमालाई अहिले मलाई कति माया लाग्छ, त्यो आमालाई मैले पहिला खुट्टाले किचेर हिँड्थेँ कि, मैले खुकुरी देखाएर आमालाई चाहिँ मेरो आमाको सिक्री लडेर बेच्ने मान्छे मै थियो कि हिजो होइन। यो कुराहरू भन्न मलाई अलिकति अप्ठ्यारो भइरहेको थियो पहिला, मलाई गइदिएर आज बोल्दा बोल्दा ईश्वरले यो पनि भन्, तैँले भनिस् भने कतिको ज्वाइँ भाइ दाजुभाइहरू चाहिँ पीडित छ भने तेरोद्वारा चाहिँ यो स्थानमा आउन सक्छ भनेर एउटा अगुवा भर्खरै ईश्वरले दिनुभयो कि यो गवाई है। कतिपय आमाहरू हुनुहुन्छ होला, म पिएन क्याम्पस बगरमा चाहिँ वडा नम्बर 1 को पिएन क्याम्पसको गेटमा म जन्मेको, त्यहाँको कतिपय आमालाई थाहा छ होला यो सूर्य गुरुङ मरिसक्यो भन्छ क्या कतिले क्या। मसँग कोही पनि मसँग हिँड्न दिन्थेन कि म घरबाट बाहिर निक्लिने, सबले चाहिँ यसो नै भन्थ्यो क्या उसको छोराहरूले क्या। आज है मलाई देख्दा उनीहरू चाहिँ एकदम चाहिँ मेरो परिवर्तन दिएर उनीहरू खुसी हुन्छ कि होइन। अनि उनीहरूले चाहिँ नि अनि कतिपय आमाहरू पनि हुनुहुन्छ होला, मलाई चिन्छ होला, यो त मरेको मान्छे त अझै जिउँदो रहेछ भनिरहेको छ होला कि, यो बगरको हो भने मलाई चिन्नुहुन्छ कि सबैले कि यो मान्छे त मऱ्यो भनेको त अझै जिउँदो। तर म चाहिँ अहिले 20-22 वर्ष म चाहिँ अहिले बाजेपट्टमा बस्छु होइन, तर चाहिँ नि मलाई चाहिँ अझै नि चिन्नुभयो, कति चिन्नुहुन्छ होला मलाई चाहिँ आमाहरू हुनुहुन्छ है। म त यो बगरमै हुर्केको हो, पहिला जन्मेको यहीँ हो। यही ठाउँमा म चाहिँ नि गाँजा खाने अनेक प्रकारको चाहिँ ड्रग्सहरू लिएर हिँड्थेँ यही बाटोमा। आज ईश्वरले मलाई चाहिँ नि यो ठाउँ देखाउन मेरो आमाको चाहिँ ठुलो हात छ है। मलाई आमाले चाहिँ नि मलाई घरमै पुलिस ल्याएर समातेर रिहेबिलिटेसन लान्थे, लगो हो क्या आमाले काठमाडौँ। म 2-2 वर्ष काठमाडौँमा रिहेबिलिटेसन नि बसेको। मलाई रिहेबिलिटेसन सेन्टरमा धरी, मलाई ट्रिटमेन्ट सेन्टरमा धरी, मलाई चाहिँ नि यसलाई राख्ने होइन, यसलाई राख्ने यसलाई अरूलाई पनि बिगार्छ भने म एकदम चतुर दिमागको थिएँ क्या, एकदम चतुर दिमागको। मैले ठाउँको ठाउँ 5 मिनटमा चाहिँ नि सब मेडिटेसन गरेर हुन्थेँ। म ठाउँको ठाउँ चाहिँ गएर काठमाडौँबाट ल्याएर सबैले खुवाएर भित्रको चाहिँ सुधार केन्द्रको मान्छे सबैले बिगार्ने मान्छे म कि। अहिले नै उदाहरण छ कि त्यो ठाउँमा कि पोखराको त्यो सूर्य गुरुङ पागल हो, त्यस्तो मान्छे त सुध्रेर गयो भने तिमीहरू सुध्रिन्न भनेर अझै उदाहरण भन्छ अरे कि उहाँ होइन। अलिकति लामो समय नै भयो होला है, क्षमा माग्छु। अब चाहिँ म चाहिँ यहीँ अन्त्य गर्नुपर्छ कि पछि पछि समयको लागि राख्नुपर्छ, धेरै छ गवाईहरू। अनि मलाई चाहिँ बिचमा चाहिँ मेरो चाहिँ युरिक एसिड, कोलेस्ट्रोल, तपाईँको किडनीको समस्या, तपाईँको चाहिँ अनि अरू अरू, अनि सुगर, अनि तपाईँको प्रोस्टेट बिमारी निक्लेको थियो। तर मलाई यो शारीरिक बिमारसँग मलाई डर लाग्दैन कि, मलाई सबभन्दा ठुलो डर भनेको यो मानसिकको बिमारसँग डर लाग्छ कि, किन मसँग एकदम नेगेटिभ सोच, एकदम नराम्रो बानी बेहोरा, अर्कालाई चाहिँ एकदम निन्दा गर्ने बानी, घमण्डी, त्यो बानीलाई परिवर्तन गर्नुपर्छ। मैले यो परिवर्तन गरेँ भने यो रोग त शारीरिक रोग त त्यत्तिकै निको हुन्छ नि, एउटा शिक्षा मैले यहाँबाट पाएँ कि। ईश्वर हजुरलाई करोड करोड धन्यवाद है, धन्यवाद दिन चाहन्छु हाम्रो महान अनुग्रहकारी परमात्मा परमेश्वर पिता, म हजुरलाई धन्यवाद दिन चाहन्छु है। अब खास गरी मैले हिजो नै गवाई दिएको थिएँ, अनि अस्ति मेरो आमाको चाहिँ ठुलो गवाई थियो है। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर र उपप्रमुख सुशीला म्यामलाई पनि म जहाँ जुन स्थानमा हुनुहुन्छ म यहीँदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यस पवित्र स्थानमा उपस्थित हुनुभएका ठाउँ ठाउँबाट होइन पाल्नुभएका हाम्रा लिडरजन, अगुवा अनि सम्पूर्ण ईश्वरका निर्दोष सन्तानहरूलाई म यहीँदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। बोल्न जान्दैन है, ईश्वर स्वयं मेरो मुख भएर बोलिराख्नु भएको छ। केही गल्ती भएको छ भने म क्षमा प्रार्थी माग्न चाहन्छु है। र मेरो आमा अस्ति चाहिँ एकदम ठुलो घटना घटेको थियो है। अब चाहिँ अब आमा चाहिँ एकदम ब्रेन स्ट्रोक भएको थियो र हामीले चाहिँ नि त्यो समयमा चाहिँ नि हस्पिटल लाँदाखेरि चाहिँ आमाको एकदम मुढा जस्तो अवस्थामा थियो। अहिले आमा यहीँ हुनुहुन्छ, एकचोटि उठिदिनुहोस् न आमा। एकदम मरेको लास जस्तो होइन, अब चाहिँ सास त लिएको थियो तर जिउँदो लास के होइन। अब चाहिँ त्यस्तो अवस्थामा मैले आमालाई चाहिँ हस्पिटल लगेको थिएँ। डक्टरहरूले चाहिँ देख्ने बित्तिकै आमाको अवस्था देख्ने बित्तिकै हामीले बिहान लगेको थियो, 2-3 घन्टापछि चाहिँ तपाईँको चाहिँ डाक्टर साहब आउनुभयो। त्यो समयसम्म आमा चाहिँ एकदम बेहोसी अवस्थामा थियो। उहाँले बोल्नुभएको थियो तर उहाँले के बोल्नुभएको छ उहाँ स्वयंलाई केही पनि थाहा थिएन र हामीले पनि उहाँले बोलेको शब्द केही पनि बुझेको पनि थिएन। खुट्टाहरू मुढा जस्तो थियो, हातहरू चाहिँ यस्तो समात्नुहोस् भन्दाखेरि हात पनि समात्नु नसक्ने अवस्था, एकदम अनकन्सियसमा थियो। 2-3 घन्टापछि चाहिँ डाक्टर साहब आउनुभयो है। डाक्टर साहब आउनुभयो 8:30 बजे समथिङ त्यस्तोमा आउने बेलामा मलाई बोलाएपछि आमाको अवस्था देख्ने बित्तिकै डाक्टरले मलाई बोलाएर चाहिँ भित्र कोठामा लानुभयो। तिम्रो आमाको चाहिँ एकदम ब्रेन स्ट्रोक भइसकेको छ, यो अब चाहिँ फेरि नि रिकभर हुन सक्दैन, फेरि पहिलाको अवस्थामा आउन सक्दैन। तिम्रो आमाको चाहिँ अपरेसन गरे पनि तपाईँको आमाको चाहिँ व्हिलचेयरमा बस्नुपर्ने अवस्था हुन्छ, गुमुत सोर्नुपर्ने अवस्था हुन्छ र अनि यदि चाहिँ अपरेसन गर्ने खण्डमा चाहिँ अब ज्यान पनि जान सक्छ। तिम्रो आमा चाहिँ नेभर भनेर उसको जुन जुनियर डक्टर थियो त्यो दुईवटा डक्टरलाई पनि उहाँले चाहिँ यस्तो एक्जाम्पल दिइरहेको थियो क्या मेरो आमाको विषयमा। यस्तो केस चाहिँ नि कहिले पनि रिकभर भएको हाम्रो चाहिँ यो हस्पिटलमा अहिलेसम्म चाहिँ मैले यत्रो उपचार गरेँ 20-22 वर्षको समयमा मैले आजसम्म चाहिँ यस्तो केसलाई चाहिँ मैले चाहिँ निको बनाएको छैन। डक्टर स्वयं दोस्रोवालाको मुख भएर मलाई भनेको थियो है। यति दुःख, यति पीडा, यति रोएको थियो मन होइन। अब आफूलाई जन्म दिने आमा है, बाबा पनि अब त्यसरी नै गइसकेको थियो पहिला नै। अब आमाको अब चाहिँ मेरो चाहिँ बाँच्ने आधार भनेको नि मेरो आमा हो कि अहिले भयो। मेरो आमाको एज अहिले चाहिँ नियर 70 छ, तर मलाई चाहिँ मैले चाहिँ मेरो आमालाई 100 वर्षसम्म मैले बचाउँछु भने मैले एउटा हिम्मतको साथमा मैले मेरो आमालाई चाहिँ एकदम स्याहार सुसार गरेर आएको थिएँ। तर यस्तो बनाइदियो क्या दोस्रो वाला आत्माले है। अनि तपाईँको चाहिँ नि डक्टरले आयो चाहिँ अब चाहिँ एमआरआई गर्नुपर्छ। एमआरआई गरेपछि तपाईँको आमाको चाहिँ जुन यो ब्रेनको चाहिँ कुन नसा छुटेको हो अथवा छुटेर चाहिँ त्यो रगतहरू जमेको छ भने अपरेसन गर्नुपर्छ। अपरेसन गरेर पनि म चाहिँ 100मा 150% चाहिँ तिम्रो आमा चाहिँ सेम पहिलाको जस्तो अवस्थामा आउन भनेर मलाई डक्टरले भनिसकेको थियो। आफूमै थियो त्यो कुरा। आमाको अवस्था हेर्छु एकदम ढलेको छ है। अनि त्यहाँबाट हस्पिटलले डक्टरले हेर्छ, अनि त्यहाँबाट चाहिँ नि एमआरआई चाहिँ तपाईँको चाहिँ नि त्यहाँबाट न्यु रोडमा लिएर गएको थियो। न्यु रोडमा लाँदा नि 4-5 जनाले चाहिँ अब चाहिँ नि बोकेर चाहिँ नि एम्बुलेन्समा हाल्यो है। अनि लयो उहाँ लाने बित्तिकै अब मलाई डक्टरले त्यस्तो भनिसक्यो, म 100मा 150% म पनि एकदम निराशा, एकदम होपलेस भइसकेको थिएँ। अब आमा निको हुन्न, अब के गर्ने, कसो गर्ने, कहाँबाट चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ अनि हाम्रो गाउँखोला शाखाको चाहिँ अगुवा हाम्रो चाहिँ सोनी म्याम, हाम्रै शाखाको चाहिँ म्याम हुनुहुन्छ, उहाँ जुन स्थानमा अहिले यहीँ हुनुहुन्छ होला सायद होइन। म चाहिँ एकदम भित्र भित्र हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् हजुरको परिवारमा है। कहिले कष्ट समस्या बाधा अर्जन नहोस्, जहिले पनि खुट्टाको पाइतालामा दुष्टलाई राखेर हिँड्न सकोस् भनेर म ईश्वरसँग अझ पनि प्रार्थना गर्छु। उहाँको एक वचनले उहाँलाई मैले चाहिँ मेरो आमाको सबै समस्या बताएँ। म्याडम अब मेरो आमा त अब कहिले पनि निको हुन्न भनेछ डक्टरले, तैपनि अब चाहिँ अब अपरेसन एक्सरेको लागि लगेको छ, एमआरआई एक्सरेको लागि। त्यो रिपोर्ट के आउँछ कसो आउँछ है। त्यसपछि चाहिँ नि अनि आमाको चाहिँ अब टाउको चिर्ने हो कि अथवा चाहिँ नि अब के डक्टरको चाहिँ त्यसपछि चाहिँ डक्टरले डिसिसन दिनुहुन्छ भन्नुभयो। तिम्रो आमा केही भएको छैन, मेरो नि आमा हो, तिम्रो नि आमा हो, तिमी यस्तो मुख शब्द कहिले नबोल्नु। तिम्रो आमा अहिले एमआरआई भित्र लगेको छ, बाहिर निक्लिँदा तिम्रो आमा एकदम हष्टपष्ट हुन्छ र जुन अवस्थामा तिम्रो आमा पहिला हिजोको दिन हष्टकष्ट त्यस्तै अवस्थामा आमा निक्लिनुहुन्छ। तपाईँ पिर नगर, चिन्ता नगर, भित्रबाट अन्य भाषा गर, म पनि गर्छु, प्रार्थना गर्छु, आमा एकदम राम्रो भइसक्यो बाबु, तिमी टेन्सन नलिऊ, सब राम्रो भइसक्यो भनेर मलाई यति एउटा चाहिँ नि उहाँले चाहिँ एकदम आशा दिनुभयो है। मलाई यो आशालाई नै एकदम मैले चाहिँ एकदम हृदयमा राखेर मैले अन्य भाषा गरेँ, मैले आदर सम्मान छुट्याएँ। हे ईश्वर, जस्तो मुख हाम्रो म्यामले बोल्नुभएको छ, जस्तो शब्द बोल्नुभएको छ, त्यो ईश्वर स्वयं बोल्नुभएको छ। जस्तो शब्दले मेरो आमालाई अब चाहिँ जस एकदम राम्रो हुन्छ नि, मलाई एकदम कि भित्रबाट नै एउटा चाहिँ विश्वास बढाएँ त। अनि मलाई चाहिँ नि आधा घन्टापछि डक्टर साहबले बोलाउनु भयो, सूर्य गुरुङको हुनुहुन्छ तारादेवीको, म छोरा हो भने ल भित्र आउनुहोस्, आमाको चाहिँ एक्सरे सिधो। जब मैले आमालाई लिन गएको त आमा त बाबु त्यस्तो होइन, यस्तो राम्रोसँग बोलेको आमा म। अनि त्यसपछि चाहिँ नि आमाले फेरि शरीर पनि चलाएको है। हिजो त्यो ठाउँमा हाल्दाखेरि चारजनाले बोक्दाखेरि पनि नसकेको अवस्था थियो भने आमा आफै चाहिँ आफ्नो हाम्रो सपोर्टमा चाहिँ नि यसरी उभिएको है। अनि एम्बुलेन्स पनि आफै चढेको, बोलिने यति मिठो, ओइ तपाईँ त कति राम्रो बोल्नुभयो भने त, म त नि अहिले त एकदम राम्रो बोलेपछि त ऊ पनि थाहै छैन कि। अनि तपाईँ कसरी यो ठाउँमा आयो, के भएर भयो, त्यो अवस्था नै आमालाई थाहा थिएन अलि पहिलाको समयमा। त्यसपछि आमाको होस आयो, त्यसपछि म त एकदम खुसी भयो। डाइरेक्ट गएर चाहिँ डक्टरलाई चाहिँ त्यो रिपोर्ट लिनुभन्दा पहिला डक्टरलाई आमा लिएर गयो। अनि आमा त एकदम राम्रो बोल्नुभएछ भने त कसरी बोल्यो त नि, त्यस्तो कि अब डक्टर आफै सक्छ कि अब नि उसले कहिले पनि त्यत्रो 22-23 वर्षको उसको चाहिँ नि समयमा त्यस्तो केस चाहिँ नि आफै निको भएको उसले चाहिँ नि कहिले पनि अब चाहिँ नि गर्नु नगरेको रहेछ। अनि मैले चाहिँ नि अनि अब यो त अब चाहिँ नि ईश्वरको then होला नि सर भने कि डक्टरलाई के हो, यो त ईश्वरको then हो, यो त गड गिफ्टेड हो अरे क्या उसले। अब बाँकी कुरा त मेरो मनमै छ है, अब यो ईश्वरको then हो, अब चाहिँ यो त सर्वशक्तिमान परमात्मा परमेश्वरको चमत्कार हो नि त, यो चमत्कार हो। अनि भन्ने मलाई नि अब चाहिँ त्यो कुरा त संसारिकलाई भन्ने कुरा नि भन। अनि चाहिँ एमआरआईको रिपोर्ट लिएर आऊ, एमआरआईको रिपोर्ट आएपछि तपाईँको आमालाई चाहिँ नि त्यो अनुसारले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ भने। अनि यो एमआरआईको रिपोर्ट केही समयपछि आयो, रिपोर्ट लिएर आयो, दुईवटा नसाको भेन अलिअलि चाहिँ यहाँ ब्लक भएको देखाएर चाहिँ एमआरआईमा यसरी देखायो। अनि यो नि केही होइन, यो नि ईश्वर पिताले चाहिँ यो समस्या नि हल गरिदिइसक्नुभयो भन्ने एउटा मनमा विश्वास लिए। अनि तपाईँको चाहिँ नि आमालाई बोल्यो, सबै कुरा सोध्यो, हात समात्यो सबै कुरा, अनि आमाले एकदम हष्टपष्ट एकदम राम्रो, अनि केही छैन प्रब्लम आमालाई भन्यो। अनि त्यसपछि चाहिँ अनि एउटा एन्जियोग्राफी गर्नु पऱ्यो, दुईवटा नसाको पनि समस्या देखिरहेको छ, त्यो नसा चाहिँ सायद चाहिँ ब्लड पास हुन नपाएर चाहिँ त्यो फुट्ने सक्ने अवस्था छ। फेरि एउटा एन्जियोग्राफी गर्नु हुन्छ सर गरौँ, तर मलाई विश्वास थियो यो एन्जियोग्राफी गरे पनि यो समस्या नि केही देखिन्न भन्ने मलाई विश्वास थियो। अनि आमालाई अनि के गर्नु त, डिस्चार्ज गर्ने भन्थ्यो उहाँले। अनि एक दिन त राखौँ सर भने मैले एक दिन राखेँ होइन। अब तैपनि त्यहाँ अलिकति चाहिँ नि अब नर्सहरू हुन्छ, अलिकति चाहिँ सेवा सुविधा राम्रो हुन्छ, हामीले अलिक जानेको हुँदैन त्यो विषयमा, त्यो भएर यहीँ राखौँ एक दिन भनेर राखेँ। तर मेरै मर्जीले राखेँ क्या, डक्टरले राख्नुपर्छ भनेको होइन, राखेँ। अनि एन्जियोग्राफी गरेँ। तपाईँको एन्जियोग्राफी गरेपछि चाहिँ नि हामी चाहिँ नि भोलिपल्टको दिनमा आमालाई लिएर गयो, डिस्चार्ज गरेँ। आमा त बिहान उठेर त कुचो लगाउने, बराल्ने, खाना बनाउने, बोल्ने होइन। अनि मलाई यस्तो ठुलो अगुवा, मैले चाहिँ नि यो समयमा मलाई धेरै मेरो हाम्रो चाहिँ फेलोसिपरहरू छ, साथीहरू छ, उहाँले चाहिँ तपाईँले नि केही गयो भन्नुपर्छ, अगाडि बढ्नुपर्छ। मैले नेभर जिन्दगी पनि सोचेको थिएन मैले यसरी चाहिँ यो स्थानबाट आएर मैले यसरी गएँ भन्छु भनेर। मलाई एउटा भित्रबाट यस्तो शक्ति आयो कि म आज गएँ भन्छु, म जसरी नै भन्छु भनेर म हिजो बिहानैदेखि नै एकदम प्रिपेयर थिएँ कि। प्रिपेयर हुने क्रममा मलाई डक्टरले फोन गर्यो, तपाईँको चाहिँ नि रिपोर्ट चाहिँ नि एन्जियोग्राफीको रिपोर्ट 1 बजी आउँछ, म 2 बजी आउँछु, अनि तपाईँको त्यो रिपोर्ट हेरेर त्यो अनुसारले आमा मम्मीको के प्रब्लम छ त्यो भन्छु भन्यो। ओ my God, म त फेरि यहाँ 1 बजे, अब हिजो चाहिँ नि लिडर सङ्घको थियो नि त होइन, अनि 1 बजे त त्यहाँ त सुरु हुन्छ, अब 1 बजेर 10-15 मिनटपछि त्यहाँ गए सुरु हुन्छ। त्यसपछि मैले चान्स पाउन्न भने मैले चाहिँ पुरा अब मैले चाहिँ जुन मेरो मनमा आएको कुरा म चाहिँ सक्दिनँ होला भन्न, अब त्यो झन् होपलेस भयो कि मलाई डक्टरले भनेको कुराले। 1 बजे रिपोर्ट लिएर 2 बजे डक्टरले भेटेर त्यसपछि यहाँ त मैले गयो भने समय पाउन्न होला भन्ने सोचेको थिएँ। तर ईश्वरको योजनामा चाहिँ ईश्वरले चाह्यो भने सक्दो रहेछ कि। म 1 बजे गएँ, 1 बजे गएर चाहिँ म चाहिँ रिपोर्ट लिएँ। रिपोर्टमा मैले चाहिँ म पहिला चाहिँ डक्टरलाई चाहिँ सोधेँ कि तपाईँ यो इम्प्रेसनमा के लिएछ, तपाईँले त अलि जान्नुहुन्छ, डक्टर साहब अलिक ढिलो हुन्छ, तपाईँले भनिदिनुहोस् भनेको, होइन यो डक्टर साहबले हेर्नुहुन्छ भने मलाई यस्तो अनि एक्सरे हामी त हेर्न जान्दैन, यताउता नसाको के के दिएको थियो, तर पनि ठिकै छ। गएको डक्टर साहब आउँछ भनेर गएको, त्यहाँ त यस्तो भिड कि अब चाहिँ धन्दै धन्दै चाहिँ तपाईँको चाहिँ 4 बजे पनि मेरो पालि नहोला जस्तो देख्यो। अनि मैले त्यो रिसेप्सनको भाइलाई चाहिँ भने, भाइ मेरो सानो प्रब्लम छ, मलाई एकदम छिटो जान छ, तिमीले मलाई फर्स्ट नम्बरमा राखिदिनुहुन्छ भनेको त हुन्छ नि दाइ, 2 नम्बर पछि जानुहोस् भनेको उसले। 2 नम्बर पनि अब त्यहाँ 1:10 भइसकेको छ है, अब यहाँ त सुरु भइसकेको छ। तर चाहिँ डक्टर साहबले ठ्याक्कै आउनुभयो, मैले नमस्ते सर भने, ओ सुरेश सर भने हजुर भने, मैले पहिल्यै चिनिरहेको कि मेरो आमाको चाहिँ नि बेला बेला कन्सल्ट गर्ने उसले गरिरहेको छ। त्यहाँबाट भित्राउनु भने भित्राएर यता अब धेरै एन्जियोग्राफीहरूको त तपाईँको एकदम राम्रो, म ढुक्क भएँ तिम्रो आमाको रिपोर्ट दिएर अरे क्या उसले के। अनि मलाई नि एकदम ईश्वरलाई धन्यवाद दिएँ, यो सब ईश्वर पिताको चमत्कार हो। तर मैले उसलाई चाहिँ सफाइ त दिनु, उसलाई चाहिँ भन्ने त मेरो चाहिँ कुनै पनि कारण नै थिएन। ईश्वर स्वयं उहाँको मुखको द्वारा बोलिसक्नु भयो कि अब चाहिँ तपाईँको आमालाई केही प्रब्लम छैन, यति राम्रो रिपोर्ट आएको छ, म आफै ढुक्क भएँ तिम्रो आमाको जुन रिपोर्ट दिएर, अब जानुहोस् तपाईँ यो रिपोर्ट लिएर भन्नुभयो है। त्यहाँबाट रिपोर्ट लिएर म चाहिँ फास्टली यहाँ आएर आएको, यहाँनिर गवाई सुरु हुँदै रहेछ। 5जना अलरेडी चाहिँ त्यहाँ भन्नलाई चाहिँ अब चाहिँ 5जनाले गयो भन्छ नि त, 5जना आइसक्नु भयो रहेछ। त अनि मैले आएर चाहिँ सर एकदम भित्रबाट एकदम अगुवा आएको थिएँ, म गएँ भन्छु भने मैले सरलाई रिक्वेस्ट गरेँ, हाम्रो सरलाई, सर मेरो चाहिँ गवाई छ, मेरो आमा गयो, मैले भन्न सक्छु र भनेको सरले हुन्छ नि जानुहोस् भन्नुभयो। त्यो ठाउँमा मेरो पालि आउन्जेलसम्म मलाई चाहिँ यति ढुकढुक, यति आत्मा यति कमजोर भयो थियो। जीवनमा चाहिँ नि नराम्रो काममा चाहिँ एकदम अगाडि बढेको मान्छे थिएँ म, आज राम्रो काममा बढ्न मलाई यति गाह्रो भनेर भित्रभित्र नि हे ईश्वर मलाई चाहिँ शक्ति दिनुहोस्, बोल्ने शक्ति दिनुहोस् भनेर थिएँ, मागिरहेको थिएँ। ईश्वरले मलाई शक्ति दिनुभयो र मैले बोलेँ र मेरो गवाई यही हो है, मैले चाहिँ नयाँ जीवन पाएको छु। अब मेरो नि गवाईहरू थुप्रै छ, यो गवाई चाहिँ म चाहिँ पछिल्लो चरणमा भनौँला होइन। अहिले चाहिँ मेरो आमाको मेरो जीवनको लागि चाहिँ एकदम ठुलो गवाई भएर आएको छ होइन। यही नै मेरो जीवनको ईश्वरले दिनुभएको मेरो ठुलो प्राइज हो होइन। यो प्राइजलाई मैले चाहिँ एकदम सम्मान गरेर म अगाडि बढ्नेछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीह भएर।